बीबीएस प्रथम वर्षमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा फेरि पनि नमस्कार। आजको भिडियोमा हामीले माइक्रो इकोनोमिक्स अन्तर्गतको च्याप्टर 1 को सम्पूर्ण इम्पोर्टेन्ट क्वेसनहरूको भिडियो लिएर आइसकेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब एकदमै 2 मार्क्समा आउन सक्ने क्वेसन अथवा सर्ट क्वेसनमा आउन सक्ने क्वेसन छ, what is micro economics? हो, माइक्रो इकोनोमिक्स भनेको के हो? Micro economics is the study of individuals, households and firms behavior in decision making and allocation of resources. के रहेछ माइक्रो इकोनोमिक्स भनेको? एउटा के अध्ययन गर्ने कि इन्डिभिजुअल व्यक्तिहरूको, हाउस होल्डरहरूको, फर्महरूको चाहिँ बिहेभियरको चाहिँ अध्ययन गर्ने र त्यही अनुसारको डिसिजन लिने एन्ड सोर्सहरू अलोकेसन गर्ने चाहिँ के हो त एउटा शाखा हो भनेर भन्न खोजेको छ। अनि यस्तै छ युजेज इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स। अब माइक्रो इकोनोमिक्सको प्रयोग कहाँ कहाँ हुन्छ र यसको महत्त्व के छ भनेर भनेको छ। अन्डरस्ट्यान्डिङ वर्किङ इकोनोमी अनि formulate economic policies, useful in business decision making, useful in study in human behaviour, helpful in efficient allocation resources. हो, के केमा युज हुँदो रहेछ, के के महत्त्व छ भन्दाखेरि इकोनोमी अर्थशास्त्रले कसरी कार्य गर्दो रहेछ अनि कसरी फर्मुलेट इकोनोमिक पोलिसिस नीति नियमहरूलाई कसरी चाहिँ फर्मुलेट गर्छ, बिजनेसमा चाहिँ कसरी निर्णय लिनका लागि इकोनोमिकले भूमिका खेल्छ अनि ह्युमन बिहेभियर मानवीयको स्वभाव अथवा मानिसहरूको नेचर चाहिँ बुझ्नमा चाहिँ स्टडी गर्छ भनेर भनेको छ। यस्तै स्कोप अफ माइक्रो इकोनोमिक्स, अब यसको स्कोप के छ त भविष्यको दिनमा अथवा यसको बजारमा माग चाहिँ के कस्तो छ भने theory of productivity pricing, theory of factor pricing, theory of economic welfare, efficiency of production consumption, theory of production, theory of demand. मागको सिद्धान्त, उत्पादनको सिद्धान्त अनि के प्रोडक्ट उत्पादनको वस्तुको प्राइस मूल्य निर्धारणको सिद्धान्त अनि इकोनोमिक वेलफेयरको सिद्धान्तसँग चाहिँ यसको धेरै चाहिँ के छ स्कोप छ, धेरै स्कोप छ अथवा महत्त्व छ भनेर भनेको छ है त। यस्तै अर्को क्वेसन 2 मार्क्समा सोधिन सक्छ, लिमिटेसन अफ माइक्रो इकोनोमिक्स। हो, के कस्ता कमजोरीहरू छन् त अब माइक्रो इकोनोमिक्समा भन्यो। अब static analysis, limited scope, unrealistic assumption, ignore role of government, incomplete study. के के रहेछन् भन्दाखेरि स्ट्याटिक एनालाइसिस अनि यसको लिमिटेड चाहिँ के स्कोप रहेछ, अनरियलिस्टिक एजम्पसन रहेछ अनि ignore role of government, incomplete study भनेर भनेको छ है त। Meaning of business economic or managerial economic. Business इकोनोमिकलाई के पनि भनेर रहेछ वा म्यानेजरियल इकोनोमिक भनेर भनिँदो रहेछ। Business managerial economics is a branch of economics that deals with the application of economic principles and methods for decision making in firms. के भन्न खोजेको हो भने बिजनेस म्यानेजरियल व्यापारिक अथवा व्यवस्थापकीय अर्थशास्त्र भनेको एउटा के हो त अर्थशास्त्रको शाखा हो, जसले चाहिँ के गर्न सक्छ अर्थशास्त्रका सिद्धान्तहरू र कसरी फर्महरू समूहहरूको चाहिँ डिसिजन मेकिङ गर्ने, त्यसको चाहिँ के निर्णय गर्ने भन्ने कुराको मेथड तरिकाहरू सिकाउँछ भनेर भनेको छ। अब स्कोप अफ म्यानेजरियल इकोनोमिक्स हो, के के कस्तो स्कोप छ त यसको चाहिँ भविष्यका दिनमा अथवा बजारमा के कस्तो माग छ, स्कोप छ म्यानेजरियल भनेको व्यवस्थापकीय अर्थशास्त्रको। Demand analysis and forecasting, cost and production analysis, pricing decision, capital and investment अनि profit management, business environment, objectives of the firm. अब के रहेछ त डिमान्ड फर एनालाइसिस, फोरकास्टिङ अनि कस्ट अफ प्रोडक्सन कति प्राइसहरू राख्दा बजारमा हुन्छ अनि प्राइसिङ डिसिजन, अब कुनै सामानको मूल्य चाहिँ कति राख्ने के राख्ने भन्ने कुराको चाहिँ मूल्यको निर्णय गर्न अथवा मूल्य निर्धारण गर्न। इन्भेस्टमेन्ट एन्ड क्यापिटल, के कस्तो पुँजी लाउने, के कति इन्भेस्ट गर्यो भने कति फाइदा हुन सक्छ भन्ने कुराको चाहिँ म्यानेजमेन्ट गर्ने। प्रोफिट म्यानेजमेन्ट, के सङ्गठनलाई के कस्तो प्रोफिट भयो, के कति लस भयो त्यो चाहिँ के गर्ने, म्यानेज गर्ने। बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्ने र अब्जेक्टिभ अफ the form हो। हामीले कुनै पनि नयाँ अर्गनाइजेसन अथवा फर्म खोल्यौँ भने यसले चाहिँ के के गर्ने भन्ने कुराको चाहिँ के गर्ने, उद्देश्य निर्धारण गर्ने भनेर भनेको छ। यस्तै अर्को छ 10 प्रिन्सिपल अफ इकोनोमिक्स भनेको छ। अब के अर्थशास्त्रका 10 सिद्धान्त भनेर भनेको छ। 1 नम्बरमा छ पिपुल फेस ट्रेड अफ्स, अनि 2 नम्बरमा छ the cost of something is what you give up to the get it, अनि rational people think at the marginal cost and the marginal revenue, people response to incentives, trade can make everyone better off, markets are usually a good way to organize economic activity, अनि governments can sometimes improve market outcomes. A country standard of living depends on its ability to produce goods and services. Growth of money leads to inflation अनि society faces a short run trade off between inflation and unemployment. के के रहेछन् त 10वटा principle? People face trade offs भने the cost of something is what you give up to get it. Rational people think at the marginal cost and the marginal revenue. People respond to incentives अनि trade can make everyone better off अनि market are usually good way to organize economic activity. Governments can sometimes improve market outcomes अनि a country standard of living depends on its ability to produce goods and services. Growth of money leads to inflation अनि society faces a short run trade-off between inflation and unemployment भनेर भनेको छ। अर्को छ प्रोडक्सन पोसिबिलिटी कर्भ हो। कहिलेकाहीँ यो पनि 2 मार्क्समा सोधिन सक्छ, प्रोडक्सन पोसिबिलिटी कर्भ भने। It is defined as the locus of different combination of any two goods that an economy can produce by full utilization of available resources. के भन्न खोजेको हो भने प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको चाहिँ एउटा दुईवटा प्रोडक्टहरूको कम्बिनेसन हो, गुड्सहरूको कम्बिनेसन हो, जहाँ चाहिँ के हामीसँग भएको स्रोत साधनको भरपुर अथवा फुल युटिलाइजेसन भएको हुन्छ भनेर भनेको छ। जस्तै एजम्सन मान्यता चाहिँ there is a production of any two goods, त्यहाँ चाहिँ दुईवटा वस्तुहरूको मात्रै के हुन्छ, उत्पादन हुन्छ। There is no change in technology भने त्यहाँ कुनै पनि प्रविधिको परिवर्तन हुँदैन। There is perfect mobility of factor of production, resources are limited हो, के हुन्छ, फिक्स चाहिँ रिसोर्स हुन्छ। There is full utilization of resources in economy, त्यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, हामीसँग जति कच्चा पदार्थ अथवा साधन स्रोत छ त्यसको सबैको भरपुर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँनिर छ प्रोडक्सन पोसिबिलिटी सेड्युल, यो सेड्युल बनाउनु होला अनि यो तलको फिगर पनि बनाउनु होला। अब प्रोडक्सन पोसिबिलिटी सेड्युलमा चाहिँ कम्बिनेसन भनेको चाहिँ यो चाहिँ के भयो, प्रोडक्सन भयो, कम्बिनेसन भयो, अनि दुईवटा प्रोडक्ट छ भनेको एउटा टिभी भयो र अर्को मोबाइल भयो। यदि हामीसँग भएको सबै स्रोतहरू युज गरेर 15वटा मोबाइल बनाउने हो भने त्यतिखेर टिभी चाहिँ कति, जिरो, कति पनि बन्दैन। अनि हामीले एउटा टिभी बनाउने हो भने 14वटा मोबाइल मात्रै बन्छ। यदि हामीले टिभी यसरी 1 2 3 4 5 गर्दै बढाउँदै जाने हो भने मोबाइल चाहिँ के हुन्छ, त्यही अनुसारको चाहिँ घट्दै जान्छ। अथवा दुईटा टिभी बनाउँदाखेरि मोबाइल बाँकी रहेको कच्चा पदार्थ जो हामीसँग फिक्स छ त्यसबाट चाहिँ दुईटा टिभी बनायो भने बाँकी 12वटाको लागि मोबाइलको लागि मात्रै हुन्छ। तिनवटा टिभी बनाउँदा 9वटा मोबाइल अनि 5वटा नै टिभी बनायो भने चाहिँ त्यहाँनिर मोबाइल चाहिँ बनाउन सकिँदैन भनेर भनेको छ। अब यसैलाई चाहिँ यहाँ कर्भमा देखाएको है त। यहाँनिर अब के छ भन्दाखेरि कर्भ जस्तै combination A, combination B, C, D, E, F. अब चाहिँ यहाँ चाहिँ यो चाहिँ के भयो, अब यो चाहिँ टिभी भयो अनि यो चाहिँ मोबाइलको सङ्ख्या भयो। जस्तै यहाँ अनि 0, यहाँनिर 0 हुनुपर्ने, 0 चाहिँ के उत्पादन गर्दा हामीले यदि 0 टिभी उत्पादन गर्ने हो भने चाहिँ मोबाइलको सङ्ख्या कति, यो 14, यहाँनिर यो 16 हुनुपर्ने, 16 छ, यहाँनिर 14, 12, 10, 8, 6 छ। अनि यो चाहिँ के हो, प्रोडक्सन अफ मोबाइल भनेको मोबाइलको उत्पादन। अनि यो चाहिँ के हो त, प्रोडक्सन अफ टिभी। एक्स एक्सिसले के जनाउँछ भने टिभीको उत्पादन कति भयो र वाइ एक्सिसले चाहिँ मोबाइलको उत्पादन कति भयो। अब हामीले 0वटा टिभी उत्पादन गर्दा मोबाइल चाहिँ त्यो हामीसँग भएको लिमिटेड स्रोतले चाहिँ कतिवटा मोबाइल बन्दो रहेछ, 15वटा। यदि हामीले एउटा टिभी बनाउने हो भने कम्बिनेसन बीमा कतिवटा मोबाइल बनेको छ, 14वटा। अनि हामीले चाहिँ कति दुईवटा टिभी बनाउने हो भने त्यहाँनिर मोबाइलहरू चाहिँ कति बनेको छ, 12वटा। र यसरी यसलाई चाहिँ ग्राफमा रिप्रेजेन्ट गरेको छ। अनि सिफ्ट इन पिपिसी भन्यो। अब सिफ्ट प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ कतिखेर चाहिँ सिफ्ट हुन्छ भनेर चेन्ज इन टेक्नोलोजी हो। यदि हामीले टेक्नोलोजी जस्तै हामीले मेसिनहरू चाहिँ अब चेन्ज गरेर नयाँ आधुनिक किसिमको कुनै 2 घन्टामा चाहिँ उत्पादन कुनै प्रोडक्ट उत्पादन गर्ने मेसिनको ठाउँमा एकै घन्टामा त्यो वस्तु उत्पादन गर्ने चाहिँ मेसिन लाउने हो भने चाहिँ के हुन्छ, त्यसले चाहिँ यसलाई सिफ्ट गर्छ दायाँ बायाँ भन्न खोजेको हो। चेन्ज इन प्रोडक्सन क्यापासिटी हो, प्रोडक्सनको क्यापासिटी चाहिँ बढाउने हो भने पनि त्यसले चाहिँ के हुन्छ, सिफ्ट हुन्छ कि प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ त्यसले पनि सिफ्ट गर्छ भनेर भन्न खोजेको छ है त। यो फिगर बनाउनु होला। अब यस्तै अर्को क्वेसन इम्पोर्टेन्ट छ, types of micro economics और study of equilibrium analysis in micro economics भन्यो। अब कति प्रकारका छन् त माइक्रो इकोनोमिक्स अनि equilibrium analysis in micro economics भनेको छ। अब micro static analysis, comparative micro static analysis र माइक्रो डाइनामिक एनालाइसिस भनेर तीन प्रकारका हुँदो रहेछन्। अब माइक्रो भनेको सानो भन्दा पनि बुझ्दा पनि हुन्छ, माइक्रो भनेको सानो, जस्तै it deals with the equilibrium between micro economic variable of a particular time period भन्यो। पार्टिकुलर एउटा निश्चित समय बिन्दुमा चाहिँ के एउटा मात्रै इक्विलिब्रम जेनेरेट हुन्छ भन्न खोजेको। जस्तै कुनै पनि वस्तुको कुनै सर्टेन टाइममा प्राइस पी छ र क्वान्टिटी क्यू छ भने त्यतिखेरको इक्विलिब्रम के भयो, क्यू भयो, यो चाहिँ के भयो त्यतिखेरको डिमान्ड भयो भने यो चाहिँ सप्लाई भयो। अब यस्तै अर्को छ कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस भनेर। कम्पेरेटिभमा चाहिँ के भनेको छ भने it is a comparative study of two or more हो। यो चाहिँ दुई वा दुईभन्दा बढी डिमान्डहरूको चाहिँ कम्पेयर गरेर के गर्ने, स्टडी गर्ने अनि त्यहाँनिरको दुई इक्विलिब्रमहरू चाहिँ निकाल्ने भन्न खोजेको हो at a different time period. अब दुईवटा डिमान्ड जस्तै अब कुनै समय सर्टेन टाइम एक्स टाइम पिरियडमा चाहिँ कति डिमान्ड डी थियो भने सर्टेन टाइम पिरियड पछि why time पिरियडमा चाहिँ डिमान्ड D1मा सिफ्ट भयो अथवा दुई वा दुईभन्दा बढी इक्विलिब्रम पोइन्ट चाहिँ जेनेरेट भए कुन डिफ्रेन्ट टाइममा भन्न खोजेको हो। यो चाहिँ के भयो, सप्लाई भयो अनि यो सुरुको डिमान्ड डी अनि यो चाहिँ इक्विलिब्रम ई भयो अनि यो चाहिँ पछिको डिमान्ड D1 अनि यो चाहिँ के भयो इक्विलिब्रम E1 अनि यो चाहिँ क्वान्टिटी एक्स एक्सिसले क्वान्टिटी जनाएको छ भने वाइ एक्सिसले यहाँनिर प्राइस जनाएको छ। फिगर चाहिँ बनाउनु होला है त। अब यो माइक्रो डाइनामिक एनालाइसिसले चाहिँ के भन्छ भने it deals with the process by के which new equilibrium is the market is formed. It explains all type of changes that occur between two के इक्विलिब्रम। के गर्छ भने यसले चाहिँ जहाँ चाहिँ मार्केटमा भएका डिफ्रेन्ट अथवा सबै प्रकारकोहरूको परिवर्तनलाई चाहिँ के गर्छ यसले टु इक्विलिब्रममा चाहिँ पाउन सकिन्छ, देख्न सकिन्छ भने। It can fix the path flowed by system over time in moving from old to new equilibrium भन्यो। यसमा चाहिँ के गर्न सक्छ भने पुरानोबाट चाहिँ नयाँमा चाहिँ नयाँ सिस्टममा चाहिँ पाथ फ्लो गर्छ। जस्तै यहाँनिर क्वान्टिटी के छ, एक्स एक्सिसले क्वान्टिटी जनाएको छ, वाइ एक्सिसले प्राइस जनाएको छ। अनि के छ त भन्दाखेरि सुरुको प्राइस चाहिँ के छ, प्राइस र क्वान्टिटी सुरुमा यति थियो, एउटा निश्चित बिन्दुमा यति थियो भने त्यो चाहिँ पछि चाहिँ केमा डिमान्ड चाहिँ चेन्ज हुँदाखेरि डिमान्ड D1मा पुग्दाखेरि चाहिँ यो चाहिँ यसरी इक्विलिब्रियम यताबाट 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 सिफ्ट भएर के इक्विलिब्रियम E1सम्म पुगेको छ। E1मा चाहिँ चेन्ज भएको छ अथवा सिफ्ट भएको छ भन्न खोजेको हो। अब यहाँनिर छ डीले के रिप्रेजेन्ट गर्दो रहेछ? डिमान्ड, एसले सप्लाई, ईले इक्विलिब्रियम। अब यहाँनिर पनि त्यही हो, D1ले डिमान्ड फर्स्ट अनि यहाँको D1ले E1ले चाहिँ इक्विलिब्रियम फर्स्ट, इक्विलिब्रियम सेकेन्ड चाहिँ रिप्रेजेन्ट गर्छ है त। अबको अर्को भिडियोमा च्याप्टर 2 को भिडियो लिएर आउने नै छौँ। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै कमेन्ट गर्न भने नभुल्नुहोला।